नमस्ते, मेरो नाम प्रवेश नेउपाने।
कहाँदेखि आउनुभयो?
म कालीकोट जिल्लाबाट।
आज कालीकोट भनेपछि म तपाईँ कसको फ्यान हुनुहुन्छ होला गेस गरौँ? कर्णालीको हो?
म कर्णालीकै नै हो।
कर्णालीको प्रस्तुति आज कस्तो रहला?
आज अब 13 ओभर भइसकेको छ। अब हाम्रो जिते त हाम्रो लागि धेरै राम्रो नै हो। अब के गर्छन् अब खेलाडीहरू पनि, अब भर त छैन, त्यही पनि जिते त हाम्रो लागि राम्रो नै हुन्छ। कर्णालीको लागि प्लेअफमा जान सक्ने सम्भावना थियो जित्यो भने। अब त्यही पनि जित्न सक्छ, जित्छ कर्णालीले, जित्छ हाम्रो।
आज कर्णालीले आज प्लेअफमा जान्छ भन्नुहुन्छ तपाईँ?
जान्छ, कर्णाली प्लेअफमा जान्छ।
बोसिस्टो, कर्णालीको बोसिस्टो र यतापट्टि कर्णालीको बोसिस्टोको प्रदर्शन कस्तो होला? यतापट्टि हाम्रो हुनुहुन्छ नि खेलाडी टाइगर र बोसिस्टोको प्रतिस्पर्धा कस्तो होला?
अब टाइगर 3-4 दिनदेखि चलेको छैन, 3-4वटा म्याच चलेको छैन। अब टाइगरको पनि भन्न त सकिँदैन, तर वशिष्ठ चल्यो भने चाहिँ हाम्रो कर्णालीले फिक्स नै जित्छ।
बोसिस्टो एक्लैले कर्णालीलाई जित दिलाउन सक्लान् आज?
जित दिलाउन सक्छन्। अब पछि आउने, योभन्दा पछि आउने गुलसन झा पनि छ, सम्पाल कामीहरू भयो, अर्जुन घरतीहरू भयो, धेरै प्लेयर्सहरू आउन नै बाँकी छन्। तर राम्रो पार्टनरसिप गऱ्यो भने चाहिँ कर्णालीले 150, 130भन्दा माथिको टार्गेट दियो भने चाहिँ कर्णालीले आज जित्छ।
आज विन पोजिसन हुने गरी खेल्यो भने फाइदा होला कि अथवा सेकेन्ड पोजिसनमा पुग्ने गरी खेल्दा फाइदा होला कि अथवा भइरहेकै स्थानलाई चाहिँ अलिकति राम्रो गोल गरेर जाउँ भन्नेमा चाहिँ त्यो रणनीतिमा खेल्दा ठिक होला कर्णाली याक्सको लागि?
विनको लागि पनि अब धेरै राम्रो, विन भयो भने त धेरै राम्रो हुन्छ। अब त्यही पनि अब आफ्नो पोजिसनमा अब होइन, अब टिकेर खेल्यो र हारे पनि अलि कम रन रेटले होइन, अब एक रन रेटले हार्दाखेरि
टिकेर खेल्नको लागि थोरै रन रेटले हार्दाखेरि त्यसमा अर्को चरणमा खेल्न पाउने सम्भावना जीवितै रहन्छ नि त।
जीवितै रहन्छ, एउटा म्याच खेल्छ, कर्णाली एक्सलाई फाइदा हुन्छ।
त्यो रणनीति अपनायो भने कर्णाली याक्सलाई फाइदा होला होइन?